धरौटीमा छुटेको अवस्थामा संसद पद निलम्बन हुँदैन। एकातिर काङ्ग्रेसको सांसद, सत्तापक्षको सांसद भएकै आधारमा एक तह चाहिँ हैन कसुर प्रमाणित हुँदा पनि उहाँको संसद पद निलम्बन हुन्छ। उहाँ अहिले चाहिँ सांसदको रूपमा चाहिँ बोल्न पाउनु भएको छ, उपस्थित हुन पाउनु भएको छ।
हो
कानुन सबैको लागि बराबर हो नि, त्यो कानुन सम्मत नै छ।
हो होइन,
टेकबहादुर गुरुङलाई को सांसद पद खारेजी नगरेकोमा हामीले विरोध गरेका छैनौँ, किनभने टेकबहादुर गुरुङको सांसद पद सत्तापक्षका सांसद भए भन्दैमा त उहाँलाई त विशेष अदालतले कसुरै ठहर गरे हो त, दोषी ठहर गरेको त्यो अवस्थामा समेत एक तहबाट अन्तिम भएको छैन नि त भनेर सर्वोच्च अदालतले को आदेशले नै निलम्बन फुकुवा भयो भने रवि लामिछानेको हकमा त पहिलो प्रश्न त के हो भने यो निलम्बन नै गैर कानुनी।
दोषी ठहर गर्यो नि, सर्वोच्चले चाहिँ फुकुवा गरिदियो,
धारा 87 ले के गर्छ भन्दा संसदको योग्यताको प्रश्न उठाउँछ। कतिखेर सांसद निलम्बन र चाहिँ अयोग्य हुन्छ भन्ने कुरो होइन।
अयोग्य हुने भन्ने।
जब एउटा कुनै पनि सांसद फौजदारी अभियोगमा सजाय ठहर हुन्छ, ठहर पनि एक तह, दुई तह, तीन तह अन्तिम हुन्छ, तब उसलाई चाहिँ उसको चाहिँ सांसद पद निलम्बन खारेजीको अवस्थासम्म आउँछ, ऊ सांसद हुन अयोग्य हुन्छ। त्यो अवस्था होइन। तीन तह फैसला भयो, फैसला अन्तिम भयो होइन।
होइन होइन,
एकातर्फ हामीले योग्यताकै प्रश्न हेर्ने भने संविधानको धारा 87 केलाउनु पर्यो। रवि लामिछानेलाई निर्बाध रूपमा त्यहाँ प्रतिनिधित्व गर्न दिएन, उहाँको निलम्बन चाहिँ यो गरेको तथ्य चाहिँ त्रुटि रहेछ। कानुन बमोजिम चाहिँ पूर्वपक्षको लागि थुनामा पठाएपछि चाहिँ निलम्बन गर्नु भन्ने हो आशय मनासाय, बुझ्नु भएन। तर उहाँले त पूर्वपक्षको लागि थुनामा जानुभन्दा अगाडि मुद्दा दर्ता हुन साथै एडभान्समा अग्रिम रूपमा निलम्बन गरिदियो। त्यो गल्ती हो, त्रुटि हो, त्यो सच्याउनु पर्छ। सभामुखको संसदको कार्यालयबाट सचिवालयबाट त्यो काम भएको भने सच्याउनु पर्छ। केही छैन, उहाँले त्रुटि कमजोरी हुन्छ बाबा, हुन्छ, तर हुनु हुँदैन थियो। सभामुखबाट यत्रो त्रुटि हुनुहुन्छ, यो त ब्लन्डर हो नि त, चान्चुन हो यो। छलफल गर्छौँ भनेको उहाँले चाहिँ विज्ञहरूसँग छलफल गर्ने होला। हिजो चाहिँ त्यो गल्ती गर्ने, त्रुटि गर्ने, त्यतिखेर छलफल गर्नु पर्दैन टाँस्नुभन्दा अगाडि, त्यो गर्नु भएन। अब यही सम्पत्ति शुद्धिकरणको दफा 27 ले निलम्बन गरेको कुरालाई नै आधार लिने हो भने पनि त्यो थुनामा रहेको खण्डमा भनेको छ, थुनामा पठाएको होइन। त्यस कारणले पनि यो निलम्बन चाहिँ स्वतः फुकुवा हुनुपर्ने हो।
तर पछिल्लो
संविधानसँग कुनै कानुन बाजिन्छ भने त्यो स्वतः बदर हुन्छ, त्यो कानुन मान्य हुँदैन।
संविधान भएको व्यवस्था सदर हुन्छ होइन?
सुन्नु, संविधानले चाहिँ धारा 87 ले संसदको योग्यता तोकेको छ। त्यो भनेको अन्तिम रूपमा जसरी टेकबहादुर गुरुङको मुद्दा अन्तिम भएको छैन नि, अन्तिम भइसकेपछि मात्रै निलम्बन हो। दोस्रो कुरो, धारा 90 ले के भन्छ भने यदि सांसद पदको योग्यताको प्रश्नमा विवाद उठ्यो भने संवैधानिक इजलासले निराकरण गर्छ। यो संवैधानिक इस्यु पनि हो र विश्वव्यापी मान्यता।
त्यसो भए सर्वोच्चले यसको निराकरण गर्छ होइन? अब
सुन्नु, एउटा त संविधान बमोजिम, संविधान बमोजिम छैन, संविधानको ठाडो उल्लङ्घन हो। दोस्रो कुरो, सम्पत्ति शुद्धिकरण दफा 27 मै पनि पूर्वपक्षको लागि थुनामा गइसकेपछि निलम्बन हुने, त्यो पनि थुनामा गएको अवस्था होइन।
छैन। ओके,
तेस्रो नम्बर, संसदको चाहिँ त्यो चाहिँ नियमावलीले, प्रतिनिधि सभा नियमावलीले के भन्छ भने जानकारी गराउने, छलफल गर्ने हो। संसदमा छलफल पनि गराउन सकिन्छ। यो विषय के गर्ने त, त्यसको निकास त्यहीँबाट हो।
सांसदहरूको बिचमा
त्यो पढेर यो संसद निलम्बनको विषयलाई जानकारी गराएर छलफल गर्न सकिन्छ। व्याख्याको कुरै छैन, कानुनमै स्पष्ट भएको कुरो के को व्याख्या? सम्पत्ति शुद्धिकरणको ऐन अनुसार पूर्वपक्ष गएका छैनन्, नियमावलीको प्रक्रिया पुरा भएको छैन, संविधानले अयोग्य भन्दैन, धारा 87 ले अयोग्य भनेको त्यो कसुर ठहर हुनुपर्छ। अनि संविधानमाथि चाहिँ सभामुख हो, संविधानभन्दा माथि यो सरकार हो, संविधानमाथि कानुन छ, सर्वोच्च अदालतभन्दा माथि छ। रवि लामिछानेले कहाँ अहिले चाहिँ निवेदन दिनुभएको छ?
त्यही सभामुख
सभामुखज्यू, मेरो संसद पद, म संसदमा निर्वाध प्रतिनिधित्व गर्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, किन उहाँ त जनताको प्रतिनिधि होइन।
मेरो पद फुकुवा गरियोस्।
फुका गरेको पहिलो जानकारी गर। अब सभामुखले त्यसलाई टेर्नु भएन, हेर्नु भएन, मान्नु भएन, कानुन बमोजिम छ कि छैन, उचित निर्णय र निकास दिनु भएन भने त्यो पहिलो प्राथमिकता त्यहाँ भयो नि, त्यहाँ उहाँले दिनु भएन भने सभामुखको आदेश विरुद्ध सर्वोच्च मात्रै होइन, सर्वोच्च त जाने नै, त्यो त बाटो नै त्यही हो, सर्वोच्च अदालतै जाने हो, संवैधानिक इजलासले हेर्ने हो।
सभामुखलाई
सुन्नुहोस्, त्यसको के हो, सुन्नु, त्यो होइन, उभ्याउने मात्र होइन।
त्यसो भए सभामुखलाई सर्वोच्च अदालतमा उभ्याइन्छ अब।
अब त पर्सि 24 गतेदेखि संसद खुल्छ नि, संसदहरू यदि जानकार छन् कानुन, यदि सभामुखले चाहिँ एउटा राजनीतिक प्रतिशोधकै आधारमा यो गरेको देखियो भने सभामुखको त 24 गते अब राजीनामा माग सुरु हुन्छ।
हो र?
काङ्ग्रेसकै सांसदले माग्नुपर्छ, एमालेको सांसदले नै माग्नुपर्छ, किनभने सभामुख भने काङ्ग्रेस एमालेको पेवा होइन नि, उहाँ त सबैको सभामुख हो नि त।
हो हो।
राजसभाको सांसदहरूले मात्रै होइन, सबै प्रतिपक्षी सांसदहरूले अरिङ्गालको गोला जस्तो भएर चाहिँ सभामुखको राजीनामा माग्नु पर्यो र चाहिँ किन भन्दा योग्य र दक्ष सभामुख त चाहियो। आफ्नोले बनाएको कानुन आफैले उल्लङ्घन गर्ने।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ विशेष संवादका लागि। मसँग यतिखेर चर्चित अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो पछिल्लो समय रवि लामिछानेको 3 ठाउँबाट धरौटीमा रिहा भइसकेपछि मुद्दा जुन उहाँलाई छ, अब उहाँ पूर्वपक्ष जानु परेन, उहाँ धरौटीमा रिहा हुनुभयो। अब उहाँको जुन निलम्बित सांसद पद थियो त्यो त अब स्वतः चाहिँ फुकुवा हुनुपर्ने हो भनेर एकतर्फीको बुझाइ छ। तर रवि लामिछाने स्वयं अस्ति संसदमा गएर सभामुखलाई मेरो सांसद पद जुन निलम्बित छ त्यसलाई फुकुवा गरिदिनु पर्यो भनेर निवेदन दिएका छन्। सर, यो खास के हो? रवि लामिछाने अदालत जानुपर्ने हो कि आफ्नो सांसद पद फुकुवा गर्नका लागि, कि स्वतः उहाँ चाहिँ पूर्वपक्षका लागि नगएका कारण स्वतः फुकुवा हुने हो कि के छ सर यो कानुनी प्रावधान?
यस्तो भयो, अहिलेको सरकारको नीति नै कस्तो भयो भने तपाईँहरू जस्तो चाहिँ यो मिडियाहरूलाई पनि अब मुखै बन्द गर्ने गरी मिडिया विधेयकै ल्याउन थाल्यो।
हजुर,
हामीहरूलाई पनि जनतालाई बोल्नको लागि होइन, एउटा सामान्य एउटा सोसल मिडिया चलाउन आम जनतालाई लाइक सेयर गर्न पनि प्रतिबन्ध लगाउने छाँटकाटमा यो सरकार छ।
दर्ता गर्नुपर्ने हेर्नुहोस् त।
रवि लामिछानेलाई संसदमा बोल्न नदिने, मुख बन्द गर्ने, निलम्बन भने के त?
अच्छा,
एउटा जनताको प्रतिनिधिलाई, त्यो पनि नेपालको सबैभन्दा बढी मत ल्याएर, सर्वाधिक मत ल्याएर सबैभन्दा पपुलर यी नेता, अहिलेका प्रधानमन्त्री होइन, अहिलेका सांसदहरूभन्दा सबैभन्दा बढी मत ल्याएको व्यक्ति हो नि, प्रथम व्यक्ति हो नि, सबैभन्दा अब्बल व्यक्ति हो नि।
सबैभन्दा बढी हो।
नयाँ विचार, नयाँ जोस जाँगर र देश बनाउँछु भनेर आएका मान्छेलाई संसदमा बोल्नै नदिने। यो देशमा अब फेरि काङ्ग्रेस एमालेको नेता, सरकारमा सत्ता पक्षका नेताहरूले जे बोल्दा नि हुन्छ। केपी ओलीले त, अहिलेको वर्तमान प्रधानमन्त्रीले त हेर्नुहोस् कति उखान टुक्का हाले, कति जनतालाई ढाँटे, कति झुट बोले होइन, के केसम्म बोलेनन्, अपशब्द बोल्न नहुने शब्द पनि बोलेका छन्। यिनलाई सत्तामा बस्नेहरूलाई, सत्ता पक्ष र सत्ताधारी दलका ठुला नेतालाई जे पनि छुट्न बोल्न छुट, जे पनि गर्न छुट, बोल्न मात्रै होइन अपराध गर्न पनि छुट छ। दान बापत घुस, घुस बापत दान होइन, नगद मात्रै होइन, चन्दा मात्रै होइन, अब त दसौँ रोपनी, रोपनीका रोपनी जग्गा समेत दान लिन थाले होइन, दान भन्ने कि घुस भन्ने होइन। सत्ताधारी र सत्ता पक्षका ठुला नेतालाई सबै छुट। सबैभन्दा जनताले आशा गरेका यो देश बनाउँछु भनेर सबै आफ्नो सुख सुविधा, आफ्नो पेसा व्यवसाय छोडछाड गरेर आएका रवि लामिछानेलाई संसदमा बोल्नलाई मुख बन्द गरिदिने, संसद पर निलम्बन भनिदिने। अब कहाँको कुरा ल्याएछ सम्पत्ति शुद्धिकरण भन्ने?
होइन, यो कानुनी प्रावधान के छ?
सुन्नु न, अब यसरी हेर्नु पर्यो, सम्पत्ति शुद्धिकरणको दफा 27 को व्यवस्था लगाएर चाहिँ निलम्बन गरेन हो।
हो, लगाएर निलम्बन गरिएको हो,
अब सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 मा के भनेको छ भने राष्ट्रसेवक अथवा कर्मचारी हैन लगायत पदीय हैसियत भएका व्यक्तिहरूलाई सम्पत्ति दफा 22 अनुसारको मुद्दा चलेर थुनामा पठाएको अवस्थामा, थुनामा है पक्राउ गर्ने बित्तिकै अनुसन्धानको बखत भनेकै छैन।
कर्मचारी चल्यो भने मुद्दा चल्यो भन्ने छैन,
सुन्नु है त, पूर्वपक्षको लागि थुनामा गइसकेपछि रवि लामिछाने पूर्वपक्षको लागि थुनामा गएको अवस्थामा निलम्बन भएको त होइन, उहाँलाई त पक्राउ पर्नासाथ निलम्बन भनेर संसदले अथवा संसदको नेतृत्व गर्ने सभामुख, जहाँबाट चाहिँ नेपालको नियम कानुन नियम बन्छ, विधेयकहरू पारित हुन्छन्, आफैले बनाएको कानुन हो नि।
होइन।
उहाँको त्यो शुद्ध सम्पत्ति शुद्धिकरण ऐनमा भएको व्यवस्थाको व्याख्या विश्लेषण के हो भनेर कि विज्ञहरूसँग सोध्नु पर्थ्यो उहाँहरूले। फेरि संसदको सभामुख बन्ने, संसदहरू भनेको त विधायक कानुन बनाउने विधायकहरू हुन् नि। हुन त यी लठुवाहरू चाहिँ कोही 4 8 पासे, कोही 12 पासेहरू धेरै जम्मा छन्। अब 8 पासे र 12 पासेलाई त कानुनको कुरा थाहा हुने कुरा भएन। कम्तीमा त्यसको नेतृत्व गर्ने सभामुखले अथवा त्यो संसदले पनि विभिन्न कानुनका विज्ञहरू, कानुनी सल्लाहकारहरू त राखेको छ नि, तिनीसँग परामर्श नगरिकन एउटा प्रहरीले अनुसन्धान गरेर सिफारिस गर्यो, सरकारी वकिलले मुद्दा लगेर दर्ता गरे भनेर जानकारीको लागि पठाएको पत्र है। फेरि सुन, रवि लामिछाने हामीले पक्राउ गरेर उहाँलाई अनुसन्धान गर्दैछौँ, उहाँको विरुद्धमा मुद्दा दर्ता भयो भनेर जानकारी दिएको न हो।
भनेपछि निलम्बित हुनु नै,
संसद पद निलम्बन भनेर आदेश दिएको पनि होइन, त्यो आदेश हो त। अथवा चाहिँ एउटा सरकारी चाहिँ वकिलको कार्यालय अथवा एउटा अनुसन्धान अधिकारी प्रहरी कार्यालयले सभामुखलाई आदेश दिन सक्छ त, जो चाहिँ कानुन बनाउने कानुन निर्माताको सर्वोच्च अङ्गको प्रमुख व्यक्ति सभामुख। अनि त्यही संसदले बनाएको कानुन छ नि त, यहाँ प्रतिनिधि सभा नियमावली हेर्नु पर्दैन, कानुन विज्ञहरूसँग सल्लाह लिनु पर्दैन, कुन अवस्थामा निलम्बन गर्ने भन्ने कुरो छलफल गर्नु पर्दैन।
भनेपछि निलम्बन प्रक्रिया नै गलत थियो भन्ने हो तपाईँको बुझाइ?
संसदले अथवा त्यसको प्रमुख सभामुखले तत्कालीन अवस्थामा त्यसरी चाहिँ सरकारी वकिल र प्रहरीको सिफारिसमा गएको, सरकारी वकिलले मुद्दा चलाएको विषयमा जानकारी प्रदान गरेको विषयलाई जस्ताको तस्तै लगेर टाँस गरिदिएर अनिखेरि चाहिँ निलम्बन भयो भनेर संसदले आफैले बनाएको कानुन उल्लङ्घन गरेन, प्रतिनिधि सभा नियमावली उल्लङ्घन गरेन, आफूले बनाएको कानुन आफै उल्लङ्घन गर्ने। त्यस कारणले अहिले त अब संसद खुल्यो नि, अस्ति पनि खुल्यो, केही सांसदहरूले आवाज उठाएको देखियो। म त के भन्छु भने अब संसदमा रहेका, सुन्नुहोस् होइन, अवरोधको कुरा सुन्नु न, उहाँहरूले आफ्नो 15 मिनटको लागि बहिष्कार हो साङ्केतिक भनेका छन् होइन, आफ्नो कुराहरू राखे।
होइन, रासोपाका सांसदले त संसदै अवरोध गरे नि, बहिष्कार गरे, बहिष्कार गरे, हो,
त्यसको एकजना नेता स्वर्णिम वाग्ले कि के भन्ने मान्छेले होइन, त्यहाँ चाहिँ आफ्नो कुराहरू नि राखे।
राखे राखे,
तथापि रवि लामिछानेलाई स्वत निलम्बन गरिएको विषय त्यो कानुन सम्मत छैन, विधि सम्मत छैन भन्ने कुरा त भन्ने यो भन्ने कुरा मैले भनेको मात्रै कुरा होइन। यही सत्ताधारी पार्टीका शीर्षस्थ नेताहरूले विभिन्न ठाउँमा, काङ्ग्रेसका नेताले, एमालेका नेताले, कानुनविदहरूले, कानुनका विज्ञहरूले त्यही संसदमा भएको भनिरहेका छन् त।
भनेर।
भनेपछि यो सरकार के कतातिर गइरहेछ भन्दाखेरि संसदमा रविलाईको मुख थुन्ने, बोल्न नदिने, रविलाई रोक्न मिल्दैन, रविलाई बोल्नबाट छेक्न मिल्दैन, कुनै कानुनले छेक्दैन, न प्रतिनिधि सभा नियमावलीले छेक्छ। फेरि ल सम्पत्ति अब यसो हेरौँ न, सुन्नु, रवि सरासर जाने हो, सरासर जबरजस्ती त्यहाँ जानै पर्दैन, उहाँ सांसद हो, कानुनले उहाँलाई त्यहाँ उहाँको सांसद पद खारेज, सुन्नु, निलम्बित भने कुनले नि कानुनले निलम्बन भनेको छैन बाबा।
त्यसो भए अब बस्ने संसद बस्दैछ केही दिनमा, फेरि त्यहाँ रवि उपस्थित हुन्छन्? जबरजस्ती जबरजस्ती जाने? निलम्बित सांसदलाई कसरी भित्र प्रवेश गरेर लाउनु त सर?
कसैले प्रतिशोधको राजनीति गरेर, निषेधको राजनीति गरेर, हुन त अब सभामुखले रुलिङ गरेर कतिपयलाई बोल्नै नदिएको, समय पनि 2-5 मिनटभन्दा नदिएको प्रतिपक्षहरूलाई भन्ने कुरा आछ। सत्ता पक्षकाले जति बोले नि हुने, प्रधानमन्त्री भएका व्यक्तिले जति लामो बोले नि हुने, विपक्षी दलका नेताहरू विपक्षी सांसदहरूलाई बोल्न समय नदिएको कुरा, त्यही कुराले त 15 मिनट साङ्केतिक रूपमा संसद अवरोध गरेको, बहिष्कार गरेको।
रासोपाले
म त के भन्छु भने अब पर्सि फेरि 24 गते खुल्दैछ नि, सबै रासोपाका सांसद मात्रै होइन, सबै प्रतिपक्षका सांसद, सत्ता पक्षका सांसदहरूले समेत यो निलम्बनको विषयमा स्पष्ट धारणा ल्याउनु पर्यो।
हो हो
यो कानुन सम्मत छैन। रविको त स्वत निलम्बन होइन, स्वत फुकुवा छ, निलम्बनै गर्न मिल्दैन।
निलम्बन भनेर सूचना टाँस गरियो होइन, तपाईँको जानकारी दिइयो संसदमा, भनेपछि त अब त्यसको खुलाउने त केही न केही प्रक्रिया त गर्नु पर्ला नि। स्वतः चाहिँ
अनि प्रक्रिया गर्नलाई रवि लामिछानेले नि यो निलम्बन चाहिँ कानुन सम्मत छैन भनेर फुकुवा गरी पाऊँ भन्ने निवेदन दिएका छन्।
निवेदन दिए
सुन्नु, नम्बर 1। नम्बर 2, सम्पत्ति शुद्धिकरण ऐनकै त्यही दफा 27कै कुरा गरौँ न, त्यसैले निलम्बन गर्यो भने होइन, त्यो त थुनुवामा गएको, पूर्वपक्षको लागि थुनामा गएको अवस्थामा हो नि त।
हो,
यिनीहरूले थुनामा जानुभन्दा अगाडि नै एडभान्समा मान्छे आज पक्राउ पर्यो, आजबाट अनि भोलि गएर मुद्दा दर्ता गर्यो, भोलिबाट निलम्बन।
तर थुनुवामा
अब मानिलिउँ एउटा उदाहरणको लागि, सम्पत्ति शुद्धिकरणको विषय यो रवि लामिछानेसँग मात्रै सम्बन्धित होइन।
होइन,
काङ्ग्रेस एमाले शीर्षस्थ नेता, प्रधानमन्त्री, राष्ट्रपति भएका, मन्त्री भएका नेताहरूमा हामी उजुरी गर्छौँ भोलि।
भोलि उनीहरूमाथि पनि आइपर्ला त।
हामी उजुरी गरेर अहिलेका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति भएका, मन्त्री भएका जो जो चिल्ला गाडी र आलिसान महलमा बसेका छन् नि, खाली हात आएका, चप्पल लगाएर पड्काउँदै आएका होइन, अरूसँग चाहिँ कोट मागेर औँठी मागेर बिहा गर्नेहरू होइन, एउटा कोट लाउनलाई अरूले जडुली लाउनेहरू आज चाहिँ जुन आलिसान बसेका छन्, यी सबैको विरुद्ध अब हामी नेपाली जनताको तर्फबाट अब हामी होइन, नेपाली जनताहरू जोसुकैलाई जान छुट्छ, हामी पनि जान्छौँ।
तिनीहरूका विरुद्ध मुद्दा हाल्नुहुन्छ। सम्पत्ति शुद्धिकरण मुद्दा हाल्नुहुन्छ।
अब के, अब हाम्रो उजुरी प्राप्त गरिसकेपछि रवि लामिछानेलाई जसरी नै पक्राउ गर्छ यो सरकारले, यो प्रहरी प्रशासनले, पहिलो कुरो यिनीहरूलाई उजुरी हामी लान्छौँ, पक्राउ गर्न तयार हुनुपर्छ सबै, जो जसको विरुद्ध र जो जसलाई पक्राउ गरिन्छ तिनको संसद निलम्बन गर्छ। यो कुरामा काङ्ग्रेस एमाले तयार छ त? यिनीहरूको त आधा सांसद त यसमा पर्नेवाला छन्।
तपाईँहरूको च्यालेन्ज यो
काङ्ग्रेस एमालेको आधा सांसदहरू र हिजो जो जो मन्त्री र प्रधानमन्त्री भएका, राष्ट्रपतिसम्म भएका व्यक्तिहरू यो छानबिनको दायरामा आउनुपर्छ भनिरहेछौँ। अब त्यो छानबिनको दायरामा ल्याउनलाई उजुरी पर्दै गर्दा न त यो प्रहरी प्रशासनले पक्राउ गर्छ, हामीलाई विश्वास त छैन नि। त्यसको लागि ठुलै सङ्घर्ष, ठुलै आन्दोलन जरुरी छ। राजनीतिक शुद्धिकरण आन्दोलन जरुरी छ, न्यायिक शुद्धिकरण आन्दोलन जरुरी छ, वैकल्पिक राजनीतिक शक्ति निर्माण अभियान जरुरी छ। त्यसमा त हामी लागिरहेछौँ त
ओके, म सर यहीँनिर रोकेँ। जस्तो तपाईँले भनिराख्नु भएको छ सम्पत्ति शुद्धिकरणको ऐनलाई टेकेर जसरी सभामुखले उहाँको सांसद पद निलम्बन भनेर सूचना टाँस्नुभयो, त्यो बेला नै रवि लामिछानेको पक्षमा बहस गर्ने अधिवक्ताहरू भनौँ, उहाँका समर्थकहरू, पार्टीका नेताहरूले चाहिँ त्यतिखेर अदालत जानु पर्थेन,
होइन? अदालत जानुपर्छ भनेर त हामीले पटक पटक भनेका हौँ।
किन गएनन्?
उहाँले के गर्नुभयो भने सायद उहाँको 5वटा मुद्दा थिए। पहिलो आम कानुनविदहरूले विभिन्न मिडियाबाट प्रत्यक्ष भेटेर पनि उहाँहरूलाई, उहाँको पार्टी र उहाँलाई, उहाँको पार्टी पनि जान सक्छ, किन भन्दा पार्टीको सांसद हो होइन, र उहाँ व्यक्तिगत रूपमा पनि जान सक्नुहुन्छ।
हो, त्यही त भने त, खै त अदालत गएको?
तर के भने उहाँहरूको पहिलो प्रायोरिटी चाहिँ थुनामा भएको कारणले गर्दाखेरि त्यो थुन्सेको आदेश अथवा त्यो मुद्दामा फेस गरेर धरौटीमा बाहिर आउनेसम्मको त्यो कुरामा केन्द्रित भए। हामीले त सल्लाह त दिएको, अहिले पनि दिइरहेछौँ र त्यसको तपाईँलाई मैले चाहिँ एउटा चाहिँ दफा नै भन्दाखेरि यो नेपालको संविधानको धारा 27 र धारा 90 लाई हामीले हेर्नुपर्ने हुन्छ।
हो, ओके, के छ त्यसमा?
नेपालमा संविधानमाथि त कानुन छैन हो, संविधान भोलि संशोधन भएपछि अर्को होइन, यो संसदले संविधान संशोधन नि गर्न सक्ला, तर धारा 87 ले के गर्छ भन्दा संसदको योग्यताको प्रश्न उठाउँछ। कतिखेर सांसद निलम्बन र चाहिँ अयोग्य हुन्छ भन्ने कुरो होइन।
अयोग्य हुने भन्ने हो।
जब एउटा कुनै पनि सांसद फौजदारी अभियोगमा सजाय ठहर हुन्छ, ठहर पनि एक त दुई त तिन त अन्तिम हुन्छ, तब उसलाई चाहिँ उसको चाहिँ सांसद पद निलम्बन खारेजीको अवस्थासम्म आउँछ, ऊ सांसद हुन अयोग्य हुन्छ। त्यो अवस्था होइन। तिन तह फैसला भयो, फैसला अन्तिम भयो होइन।
होइन होइन।
एकातर्फ हामीले योग्यताकै प्रश्न हेर्नु भने संविधानको धारा 87 केलाउनु पर्यो। र सांसद निलम्बन पदको चाहिँ के हुने भन्दा सभामुखले चाहिँ जुन चाहिँ त्रुटि भयो, कानुनी त्रुटि हो, कहिलेकाहीँ मिसकरेज अफ जस्टिस हुन्छ, कहिलेकाहीँ के हुन्छ कानुनको भुल, तथ्यको भुल, मिस्टेक त किन भएन भन्न, तपाईँ प्रहरीले अनुसन्धान गर्दै गरेको र सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गर्न साथ निलम्बन गरेको होइन।
ए सभामुखले मिस्टेक गरे
त्यो संसद निलम्बनको पत्र के थियो भने राज्यसभाको अध्यक्ष अथवा सांसद रवि लामिछानेलाई चाहिँ प्रहरीद्वारा चाहिँ पक्राउ परेर अनि अनुसन्धान कार्य सम्पन्न गरेर मुद्दा दायर गरेको विषय जानकारी गराइन्छ। दफा चाहिँ यो स्वसम्पत्ति शुद्धिकरण ऐन दफा 27 को दफा 22 बमोजिम मुद्दा दर्ता भयो, त्यसको जानकारी गराइन्छ भनेको सांसदलाई जानकारी गराएको मात्रै हो, निलम्बन गर भनेर लेखेको छ त्यो पत्रमा होइन, भएन, त्यो हैसियत पनि भएन, त्यो आदेश दिने निकाय पनि होइन।
अनुसार हो, पुलिसले लेख्ने कुरो पनि भएन नि। होइन,
होइन, एउटा कार्यपालिका अन्तर्गतको एउटा प्रहरी प्रशासन सरकारी वकिल भनेको त मुद्दाको अनुसन्धान गर्ने र अभियोजन गर्ने निकाय नै हो।
अभियोजन गर्ने हो,
त्यसको जानकारी गराएको तपाईँको सांसद सम्माननीय सभामुखज्यू, सम्माननीय संसद सचिवालय, तपाईँको माननीय चाहिँ संसद रवि लामिछाने चाहिँ हाम्रो प्रहरीमा यो मुद्दाको अनुसन्धानको क्रममा हामीले मुद्दा दायर गऱ्यौँ है भनेर त्यसको जानकारी गराइन्छ भनेको विषयलाई अब संसद नचलेको अवस्था।
अनुसन्धान भएर मुद्दा दायर गरियो, जानकारी मात्रै हो।
पहिलो कुरो त के भन्दाखेरि यो दफा चाहिँ त्यसको चाहिँ यो 248 को संसद नियमावलीको 248 मा सूचना संसदलाई जानकारी गराउने एकले, त्यो छैन भने त्यो सूचना टाँस गर्ने भन्ने प्रावधान हो। त्यसको यसको मतलब के हो भने त्यो जानकारी प्राप्त भइसकेपछि अब संसद दफा 27 बमोजिम निलम्बन हुने नहुने, अथवा त्यसमा प्रतिनिधि सभा नियमावली आकर्षित हुने नहुने, अथवा यो ऐन नियमावली भन्दा नि माथि संविधान होला नि त, संविधानभन्दा माथि त कानुन छैन, सर्वोच्च अदालत माथि अदालत छैन। अनि त्यो संविधानको धारा 90 ले के भन्छ भन्दाखेरि संसदको अयोग्यताको प्रश्न चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासले, अरू सिङ्गल बेन्चले पनि होइन, दुईजनाको इजलासले पनि होइन, त्यहाँ संवैधानिक इस्यु उठ्यो नि त। यो त संसद पद निलम्बन हुने कि नहुने यो विषय निराकरण गर्ने निकाय को त? अब यदि सभामुख कानुनको जानकार हुनुहुन्छ, उहाँले बनाएको कानुनको पालना गर्नुहुन्छ, उहाँले बनाएको कानुनको उल्लङ्घन गर्नुहुन्थेन भने त रवि लामिछाने थुनामा नगएको अवस्थामा पक्राउ पर्नासाथ मुद्दा चल्नासाथ यो निलम्बन नै हुँदैन थियो। पूर्वपक्षको लागि तपाईँले भनेको जस्तै अहिले आज धरौटीमा छुटेको अवस्था हो नि त, धरौटीमा छुटेको अवस्थामा संसद पद निलम्बन हुँदैन होइन। र चाहिँ के भन्दाखेरि त्यो दृष्टान्त केमा पनि छ भन्दाखेरि टेकबहादुर गुरुङको संसद पद नेपाली काङ्ग्रेसका सांसद, के काङ्ग्रेसका सांसद भए सत्ता पक्षका सांसद भए भन्दैमा त उहाँलाई त विशेष अदालतले कसुरै ठहर गरे हो त, दोषी ठहर गरेको त्यो अवस्थामा समेत एक तहबाट अन्तिम भएको छैन नि त भनेर सर्वोच्च अदालतले को आदेशले नै निलम्बन फुकुवा भयो भने रवि लामिछानेको हकमा त पहिलो प्रश्न त के हो भने यो निलम्बन नै गैर कानुनी भएकोले अब रवि लामिछाने सुन्नु पहिलो त निलम्बन गरे कसले?
ताप्लेजुङबाट दोषी ठहर गर्यो नि, सर्वोच्चले चाहिँ फुकुवा गरिदियो। हो, त्यो बेला नै अदालत जानु पर्थ्यो सभा,
सांसदले अथवा सभामुखले। रवि लामिछानेले कहाँ अहिले चाहिँ निवेदन दिनुभएको छ?
त्यही सभामुख,
सभामुखज्यू मेरो संसद पद म संसदमा निर्वाध प्रतिनिधित्व गर्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, किन उहाँ त जनताको प्रतिनिधि होइन, फुका गरेको पहिलो जानकारी गर।
मेरो पद फुकुवा गरियोस्।
अब सभामुखले त्यसलाई टेर्नु भएन, हेर्नु भएन, मान्नु भएन, कानुन बमोजिम छ कि छैन, उचित निर्णय र निकास दिनु भएन भने त्यो पहिलो प्राथमिकता त्यहाँ भयो नि, त्यहाँ उहाँले दिनु भएन भने सभामुखको आदेश विरुद्ध सर्वोच्च मात्र होइन, सर्वोच्च त जाने नै, त्यो त बाटो नै त्यही हो, सर्वोच्च अदालतै जाने हो, संवैधानिक इजलासले हेर्ने हो।
सभामुखलाई
सुन्नुहोस् त्यसको के हो, सुन्नु, त्यो होइन उभ्याउने मात्र होइन, अब त पर्सि 24 गतेदेखि संसद खुल्छ नि, संसदहरू यदि जानकार छन् कानुन, यदि सभामुखले चाहिँ एउटा राजनीतिक प्रतिशोधका आधारमा यो गरेको देखियो भने सभामुखको त 24 गते अब राजीनामा माग सुरु हुन्छ।
त्यसो भए सभामुखलाई सर्वोच्च अदालतमा उभ्याइन्छ अब।
हो र?
काङ्ग्रेसकै सांसदले माग्नुपर्छ, एमालेको सांसदले नै माग्नुपर्छ। किनभने सभामुख भने काङ्ग्रेस एमालेको पेवा होइन नि, उहाँ त सबैको सभामुख हो नि त।
हो हो,
राजसभाको सांसदहरूले मात्रै होइन, सबै प्रतिपक्षी सांसदहरूले अरिङ्गालको गोला जस्तो भएर चाहिँ सभामुखको राजीनामा माग्नु पर्यो। र चाहिँ किन भन्दा योग्य र दक्ष सभामुख त चाहियो। आफ्नोले बनाएको कानुन आफैले उल्लङ्घन गर्ने, संसद प्रतिनिधि सभा नेवाली समेत नहेरिकन, सुन्नु है त, प्रतिनिधि सभा
त्यो सरले भने जस्तो त राजीनामा माग्नका लागि त सबै अरू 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 प्रतिपक्षमा रहेका दलहरूले पनि र सत्ता पक्षका दलहरूले पनि यो रवि लामिछानेको इस्यु होइन, यो समग्र सांसदको इस्यु भएका कारण भनेर पो सवाल उठाए पो केही न केही बल पुग्ला।
होइन, सुन्नु सुन्नु तपाईँले बल पुग्लाको कुरा सुन्नु न, सुन्नु सुन्नु होइन, एकातिर काङ्ग्रेसको सांसद सत्तापक्षको सांसद भएकै आधारमा एक तह चाहिँ होइन कसुर प्रमाणित हुँदा पनि उहाँको संसद पद निलम्बन हुन्छ।
तर 20 जना सांसद उफ्रेर त केही हुनेवाला छैन।
उहाँ अहिले चाहिँ सांसदको रूपमा चाहिँ बोल्न पाउनु भएको छ, उपस्थित हुन पाउनु भएको छ।
हो
कानुन सबैको लागि बराबर हो नि, त्यो कानुन सम्मत नै छ।
हो,
हामी चाहिँ टेकबहादुर सुन्नु टेकबहादुर गुरुङलाई को सांसद पद खारेजी नगरेकोमा हामीले विरोध गरेका छैनौँ, किनभने उहाँको अन्तिम फैसला आएको छैन, अन्तिम आदेशद्वारा उहाँ चाहिँ कसुरदार नै हो।
त्यही नजिर टेक्नु पर्यो होइन, बाँकी छ।
भोलि उहाँले सफाइ पनि त पाउनुहुन्छ। एउटा उहाँको सांसदको पदलाई चाहिँ निलम्बन, जनप्रतिनिधिकोलाई निलम्बन गर्नु भनेको आम त्यो क्षेत्रको जनतालाई को चाहिँ प्रतिनिधित्व निलम्बन गर्नु हो नि।
हो, तर एउटा जनप्रतिनिधिलाई त निलम्बन हुनु हो। त्यो कुरा नबुझेका हुन् त सभामुखले, हेर्नुहोस् त,
त्यस कारणले गर्दा होइन, नबुझेका हुन् कि नटेरेका हुन् कि नहेरेका हुन् कि अथवा राजनीतिक प्रतिशोध हो कि उहाँ पनि सत्ता पक्षकै सांसद भएर सभामुख भएको होइन, त्यो भएर एमालेको आदेश माने।
एमालेबाटै सभामुख हुनु नि,
हुन त हामी सभामुखलाई एमालेको सांसद भन्दैनौँ, आज सबै पार्टीको अथवा त्यो सम्पूर्ण प्रतिनिधि सभाको प्रमुख व्यक्ति भने सबैको सभामुख हो नि त।
स्वतन्त्र भन्छौँ नि, स्वतन्त्र भन्छौँ, स्वतन्त्र पद हो नि त्यो त, सम्मानित।
उहाँ जस्तो व्यक्तिले, प्रधानमन्त्री जस्तो व्यक्तिले, राष्ट्रपति जस्तो व्यक्तिले आफ्नो पार्टीकरण, पार्टीको कुरा बोल्ने होइन क्या।
तर बेला बेला सभामुखहरूलाई त्यो आरोप लाग्छ नि सर, पार्टीको मुख भयो, पार्टीको पक्षमा भए, सरकारको पक्षमा भए भनेर।
तपाईँलाई हेर्नुहोस् न, अहिले यदि रवि लामिछानेलाई निर्बाध रूपमा त्यहाँ प्रतिनिधित्व गर्न दिएन, उहाँको निलम्बन चाहिँ यो गरेको तथ्य चाहिँ त्रुटि रहेछ, कानुन बमोजिम चाहिँ पूर्वपक्षको लागि थुनामा पठाएपछि चाहिँ निलम्बन गर्नु भन्ने हो आशय मनासाय, बुझ्नु भएन।
हो,
तर उहाँले त पूर्वपक्षको लागि थुनामा जानुभन्दा अगाडि मुद्दा दर्ता हुन साथै एडभान्समा अग्रिम रूपमा निलम्बन गरिदियो। त्यो गल्ती हो, त्रुटि हो, त्यो सच्याउनुपर्छ, सभामुखले सच्याउनुपर्छ। सभामुखको संसदको कार्यालयबाट, सचिवालयबाट त्यो काम भएको भने सच्याउनुपर्छ।
त्यो सच्याइयो भनेर उहाँको पद फुकुवा हुन्छ?
यदि सच्याइ, सुन्नु, स्वत यो त कानुन बमोजिम नभएपछि त स्वत फुक्का। पहिलो त संसद प्रतिनिधि सभा नियमावली, त्यसमा टेक्दाखेरि उहाँको निलम्बन गर्नुपर्ने अवस्थै छैन।
त्यसको लागि त सभामुखले त्यस्तै पत्र टाँस्नु पर्ला नि सर, होइन?
दोस्रो सुन्नु होइन केही छैन, उहाँले त्रुटि कमजोरी हुन्छ बाबा, हुन्छ, तर हुनु हुँदैन थियो।
के हुन्छ?
सभामुखबाट यत्रो त्रुटि हुनुहुन्छ, यो त ब्लन्डर हो नि त, चान्चुन हो यो। जसले कानुन बनाउँछ, जो त्यो कानुनको संरक्षक छ, जो रक्षक छ, त्यो भक्षक हुने। आफूले बनाएको कानुन आफूले, अनि सभामुखले कानुनै जान्दिनँ, थाहा थिएन भन्ने भने त्यति चाहिँ सम्पत्ति शुद्धिकरणको है, सुन्नु न है सर, होइन एउटा कर्मचारी होइन
तर छलफल गर्छु त भन्नुभयो नि अस्ति रवि लामिछाने निवेदन दिँदै गर्दाखेरि हामी छलफल गरौँला त भन्नुभयो, तर प्रहरीको निवेदन अनुसार मैले निलम्बन गरेको हो भनेर उहाँले त्यो पनि भन्नुभयो।
होइन उहाँले त संसदमा त्यो पढेर सुनाएको नि होइन, उहाँले टाँस्या भन्दा नि अर्कै सार्वजनिक लेखा समितितिर पढेर सुनाएको थियो। उहाँले त जस्तो पत्र आयो त्यही पत्र लगेर टाँसिदिनु भयो। जानकारी गराइन्छ, त्यसले के हो निलम्बन भन्दैन के। संसदको विरुद्धमा चाहिँ रवि लामिछानेको विरुद्ध मुद्दा चाहिँ दर्ता भएको छ भने जानकारी को लागि पठाएको पत्र टाँसेको हो नि त। यसको मतलब के भने जानकारी गराएको मान्नु पर्यो क्या, त्यो निलम्बनको कुरै छैन। तर यहाँ त के नि निलम्बन सोसर गर्यो, त्यो त्रुटि तुरुन्त सच्याउनुपर्छ। यदि नसच्याउने हो भने यो गम्भीर कानुनको त्रुटि हुन्छ, कानुनको उल्लङ्घन हुन्छ। त्यो पनि सभामुखबाट, जो परिकल्पना जसले कानुन बनाउँछ होइन, जो त्यसलाई कानुन थाहा छैन भन्न मिल्दैन। यदि त्यो हो भने सुन्नु न, अब छलफल गर्छौँ भनेको उहाँले चाहिँ विज्ञहरूसँग छलफल गर्ने होला।
जस्तो उहाँले हामी छलफल गर्छौँ भनेको आशय के हो सर?
हिजो चाहिँ त्यो गल्ती गर्ने, त्रुटि गर्ने, त्यतिखेर छलफल गर्नु पर्थ्यो नि टाँस्नुभन्दा अगाडि, त्यो गर्नु भएन। अब यही सम्पत्ति शुद्धिकरणको दफा 27 ले निलम्बन गरेको कुरालाई नै आधार लिने हो भने पनि त्यो थुनामा रहेको खण्डमा भनेको छ, थुनामा पठाएको होइन। त्यस कारणले पनि यो निलम्बन चाहिँ स्वत फुकुवा हुनुपर्ने हो होइन।
तर पछिल्लो पटक नि सर, पछिल्लो पटक जुन विधेयक ल्याइयो नि, त्यो विधेयकमा त त्यो कुरा सम्पत्ति शुद्धिकरणको मुद्दा यदि लागेको हो भन्ने भनेर अस्ति संशोधन भयो नि एउटा विधेयक, त्यो आकर्षित हुन्छ?
होइन, पछि कानुन बनाएर अगाडिका मुद्दामा चाहिँ लागू हुनुपर्छ। कानुन पश्चातदर्शी हुँदैन।
त्यो आकर्षित हुँदैन।
जुन घटना घट्दा, जुन कानुन हुँदा यो त्यो पनि त बायस भएर ल्याएको भन्ने कुरा त आइसकेको छ नि।
हो त, हो त,
रवि लामिछानेलाई माथि चाहिँ प्रहार गर्नको लागि त्यो हतियार उचाइएको भनेको छ। त्यो हतियार चाहिँ भोलि काङ्ग्रेस एमालेका यिनै नेतामा फर्किनेवाला छ।
हो
अब रवि लामिछानेले पहिलो निवेदन जहाँबाट त्रुटि भयो, जहाँबाट गल्ती भयो, उसलाई यो कुरो सच्चिनुहोस्, सच्याउनुहोस् निवेदन दिएका छन्।
भनेर निवेदन दिए।
भोलि त्यो निवेदनमाथि सुनवाई भएन, सुन्नु, फुकुवा भएन, कानुनको शासन र विधिको शासनलाई उल्लङ्घन गर्यो, संसदले नै कानुनको उल्लङ्घन गर्यो भने सर्वोच्च अदालतमा जाने, दफा 90 बमोजिम सर्वोच्च अदालतको संवैधानिक इजलासले हेर्ने, त्यहाँ मुद्दाको प्रक्रियामा जाने त त्यो त प्रक्रियागत विषय भइहाल्यो।
अब आउने संसद बैठकमा यदि उहाँले उपस्थित हुन पाउनु भएन भने त्यो सभामुखकै विरुद्ध हुन्छ रिट सर?
त्यति मात्रै होइन, यो कारणले गर्दाखेरि यदि सभामुख नसच्चिने, नसच्याउने, यो विषय त्रुटिलाई नसच्याउने हो भने अब पर्सि 24 गतेको संसदमा चाहिँ एक स्वरमा सभामुखको राजीनामा चाहिँ माग्नुपर्छ र यस्तो आफ्नो बनाएको कानुन आफैले उल्लङ्घन गर्ने यो कार्य सभामुख जस्तो व्यक्तिबाट हामीले चाहिँ परिकल्पना पनि गरेका थिएनौँ।
राजीनामा। त्यसो भए सरले एउटा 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 कानुनको विद्यार्थी होइन, अलिकति यो देशको राजनीति पनि बुझ्नुहुन्छ, चासो राख्नुहुन्छ। यो जसरी सूचना टाँस गरेर निलम्बन गरियो त्यसरी नै छलफल गरेर सूचनै टाँस गरेर रविको निलम्बित पद पुनः फुकुवा होला कि या यो त अब जटिल एउटा कानुनको व्याख्याको आवश्यकता पर्यो भनेर सर्वोच्चमा गएर यतापट्टि सम्पत्ति शुद्धिकरणको कानुन, यतापट्टि तपाईँको संसद नियमावलीलाई दुईटैलाई व्याख्या गरेर गर्नुपर्ने आवश्यकता भएर कि सर्वोच्चले नै यसको छिनोफानो गर्ला सर?
होइन, तपाईँले के विचार गर्नु पर्यो भने पहिलो कुरो त यो ऐन नियमहरूभन्दा होइन माथि चाहिँ संविधान हुन्छ। संविधानसँग कुनै कानुन बाजिन्छ भने त्यो स्वतः बदर हुन्छ, त्यो कानुन मान्य हुँदैन।
संविधान भएको व्यवस्था सदर हुन्छ होइन?
सुन्नु, संविधानले चाहिँ धारा 87 ले संसदको योग्यता तोकेको छ। त्यो भनेको अन्तिम रूपमा जसरी टेकबहादुर गुरुङको मुद्दा अन्तिम भएको छैन नि, अन्तिम भइसकेपछि मात्रै निलम्बन हो। दोस्रो कुरो धारा 90 ले के भन्छ भने यदि सांसद पदको योग्यताको प्रश्नमा विवाद उठ्यो भने संवैधानिक इजलासले निराकरण गर्छ। यो संवैधानिक इस्यु पनि हो र विश्वव्यापी मान्यता।
त्यसो भए सर्वोच्चले यसको निराकरण गर्छ होइन? अब
सुन्नु, एउटा त संविधान बमोजिम छैन, संविधानको ठाडो उल्लङ्घन हो। दोस्रो कुरो सम्पत्ति शुद्धिकरण दफा 27 मै पनि पूर्वपक्षको लागि थुनामा गइसकेपछि निलम्बन हुने, त्यो पनि थुनामा गएको अवस्था होइन।
छैन। ओके,
तेस्रो नम्बर संसदको चाहिँ त्यो चाहिँ नियमावलीले, प्रतिनिधि सभा नियमावलीले के भन्छ भने जानकारी गराउने, छलफल गर्ने हो। संसदमा छलफल पनि गराउन सकिन्छ। यो विषय के गर्ने त, त्यसको निकास त्यहीँबाट हो।
सांसदहरूको बिचमा
त्यो पढेर यो संसद निलम्बनको विषयलाई जानकारी गराएर छलफल गर्न सकिन्छ। अथवा सभामुखले सुन्नु सुन्नु रवि लामिछानेले फुकुवाको लागि जुन चाहिँ जानकारी निवेदन गरिसकेपछि सभामुखले तपाईँले हामी हेरौँला छलफल गर्छौँ भन्नुको अर्थ चाहिँ के भने अब गल्ती त्रुटि जे भए पनि भइहाल्यो, सच्चिने मौका त छ नि, सच्याउने मौका त छ नि, गल्ती त्रुटिलाई सच्याउन सकिन्छ नि।
भनेपछि एउटा ठुलो कानुनी व्याख्याको विषय बन्यो सर होइन यो? ए
त्यो भनेको चाहिँ उहाँले विज्ञहरूसँग सल्लाह गरेर यो भएको यो अवस्था यसको व्याख्या चाहिँ यो हो। सम्पत्ति शुद्धिकरणको दफा 27 बमोजिमको पूर्वपक्षको लागि थुनामा गएको अवस्था पनि रहेन। अब त्यो नभइसकेपछि अनि संसदको नियमावलीले पनि को प्रक्रिया पनि पुरा नभएको कारणले गर्दाखेरि रवि लामिछानेको सांसद पद चाहिँ यथावत रहेको, उहाँले निर्बाध रूपमा संसदको रूपमा प्रतिनिधित्व गर्न पाउनुहुन्छ र संसदमा प्रतिनिधित्व गरेर जनताको आवाज चाहिँ बोल्न पाउनुहुन्छ भनेर त्यो कुरा उहाँले चाहिँ एउटा वाचन गरेर सुनाइदिए हुन्छ होइन।
ए
सूचना पार्टीमै टाँस्नुपर्छ भने होइन, संसदलाई जानकारी गराएपछि उहाँले चाहिँ सिग्नेचर गरेपछि त पुग्यो त, उहाँको त एउटा भोइसै कानुन हो त।
त्यो होला कि अदालतसम्म पुग्ला सर?
त्यो त तजबिजको सुन, तजबिज स्वविवेक होइन।
कि अदालतसम्म पुग्ला यो विषय?
अदालतसम्म पुग्नु भनेको चाहिँ अब त्यहाँबाट निकास ननिस्केपछि स्वतः चाहिँ रवि लामिछाने या सुन्नु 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 रवि लामिछाने या व्याख्याको कुरै छैन, कानुनमै स्पष्ट भएको कुरो के को व्याख्या?
यो जटिल कानुनी व्याख्याको पनि आवश्यकता देखियो नि सर यहाँनिर।
सम्पत्ति शुद्धिकरणको ऐन अनुसार पूर्वपक्ष गएका छैनन्, नियमावलीको प्रक्रिया पुरा भएको छैन, संसदले अयोग्य, संविधानले अयोग्य भन्दैन, धारा 87 ले अयोग्य भनेको त्यो कसुर ठहर हुनुपर्छ। अनि संविधानमाथि चाहिँ सभामुख हो, संविधानभन्दा माथि यो सरकार हो, संविधानमाथि कानुन छ, सर्वोच्च अदालतभन्दा माथि छ। विवाद थियो भने हिजोको विषय चाहिँ सर्वोच्चले व्याख्या गर्थ्यो नि, त्यो कुरो पठाइदिए भए हुन्थ्यो नि त, सल्लाह लिन त सक्थ्यो नि त, महाधिवक्ता थिए होइन, त्यहाँ कानुन विज्ञहरू संसदकै सल्लाहकार हुन्छन्, कानुनी सल्लाहकार हुन्छन्, सरकारको कानुनी सल्लाहकार महाधिवक्ता छन्, अथवा सर्वोच्च अदालतलाई संसदले त्यसको राय माग्न सक्छ।
हो हो हो, त्यहाँ छलफल हुनु पर्थ्यो।
त्यो कुनै पनि प्रक्रियामा नजाने, जानी जानी गल्ती गर्ने, जानी जानी उल्लङ्घन गर्ने, यसको मतलब के हो भने यदि सभामुखले यो त्रुटि यो गल्ती नसच्याउने हो भने उहाँले चाहिँ राजीनामा दिनुपर्ने अवस्था। जिउँदो सांसदलाई वास्तै नगर्ने, भटाभट सरकारले विधेयक ल्याइरहेछ, संसदमा जनप्रतिनिधिलाई बोल्न नदिने, रविलाई संसदमा मुख थुने हो नि, त्यो त बोल्न नदिएको हो नि, उपस्थित हुन नदिएको हो नि, सर्वाधिक पपुलर।
सायद अब रवि लामिछाने संसदमा चाहिँ संसदमा चाहिँ
अनि सुन्नुहोस्, यता संसदमा रवि जस्तोलाई बोल्न नदिने, रविको पार्टीकै मुख थुन्ने, सारा प्रतिपक्षको मुख थुन्ने।
बोल्यो,
सीके राउतले नि त बोले नि यो विषयमा, होइन?
बोले
चित्रबहादुर केसीले नि बोले। चित्रबहादुर केसी चाहिँ के रवि लामिछानेको समर्थक अथवा चाहिँ शुभचिन्तक त होइन, डाइहार्ड फ्यान त होइन र होइन, उनले बोले, काङ्ग्रेसका चाहिँ सांसदहरूले बोले, एमालेका सांसदहरूले बोले, कानुनका विज्ञहरूले बोले, न्यायाधीश प्रधान न्यायाधीश भएका व्यक्तिले बोले।
होइन, प्रतिपक्षमा तर गलत हो भनिरहेछन्।
अब के चाहियो भने अब के होइन, यिनीहरूले त यो के भने यो नसच्चिने हो भने यिनीहरू संसद विघटनतिर लागिरहेछन्, संसदको औचित्य समाप्त गर्न लागेका छन्, कानुन र विधिको शासनको समाप्त गर्न लागेका छन् र केपी ओलीको निरङ्कुश शैलीलाई साथ दिँदै संसद सभामुखले पनि हिजो आफ्नोको चाहिँ मदर पार्टी, आज त सभामुख स्वतन्त्र हुनुपर्ने हो, अझ त्यो मदर पार्टीकै चाहिँ भोइस बोलेर चाहिँ रहने हो भने सभामुखले को राजीनामा मात्रै होइन, भोलि यो संसदकै विघटनको सङ्घारमा नपुग्ला भनेर भन्न सकिँदैन।
ओके, ए भन्न सकिन्न।